शुक्रबार बस्ने संसदको बैठकमा भूकम्प पीडितका लागि राहत र पुनर्स्थापनाका बारेमा भएको प्रगतिबारे सरकारका तर्फबाट जवाफ दिन सभामुख ओमसरी घर्तीले बिहिबार नै निर्देशन दिनुभएको थियो। सोही अनुसार संसद बैठकलाई सम्बोधन गर्न प्रधानमन्त्री केपी ओली संसद भवन बानेश्वर पुग्नुभएको थियो। तर सत्तापक्ष र विपक्षबीच भएको छलफल सकारात्मक नभएपछि प्रधानमन्त्रीले बोल्ने कार्यक्रम मात्रै स्थगित भएन, संसदको बैठक नै स्थगित हुन पुग्यो। भूकम्प पीडितलाई एकमुष्ट रूपमा 2 लाख दिनुपर्ने, राहतमा राजनीति गर्न नहुने माग राख्दै बिहिबारको बैठक काङ्ग्रेसले अवरुद्ध पारेको थियो। प्रधानमन्त्री ओलीले खाजा बाँडे जस्तो 2 लाख एकैचोटि बाँड्न नसकिने र किस्ताबन्दी रूपमा नै अनुदान रकम दिने अडान राखेपछि सहमति नभएको काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
यो 2 लाख एकमुष्ट जुन हामीले चाहिँ दिने कुरा गरेका थियौँ, त्यो 2 लाख दिने कुरालाई चाहिँ यो खाजा बाँडे जसरी चाहिँ बाँडिँदैन भन्ने जस्तो अभिव्यक्ति आयो। तर हामीले के भन्यौँ भने यो त्यस्तो विषय होइन, यो गम्भीर विषय हो र यो साझा विषय हो। यो सरकार या विपक्षको विषयको कुरा होइन, यो जनताको विषय हो।
सरकारले भने विगतका नीति नियमका कारण एकैचोटि अनुदान रकम दिन अप्ठ्यारो पर्ने जनाएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले नै किस्ताबन्दी रूपमा अनुदान रकम दिने निर्णय गरेकाले आफ्नो निर्णयप्रति काङ्ग्रेस इमान्दार हुनुपर्ने कानुन मन्त्री अग्नि खरेलको भनाइ छ।
नियम हिजो उहाँहरूकै नेतृत्वमा बन्यो, एक किस्तामा दिन नसक्ने खालको नियम बन्यो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दाखेरि विभिन्न खालका क्राइटेरियाहरू राखेर बन्यो, सर्वेक्षण गरिनुपर्छ, सर्वे गरिनुपर्छ, ती प्रत्येक चिजहरू चाहिँ चुस्त दुरुस्त हुनुपर्छ, त्यस पछाडि मात्रै भूकम्प प्रभावितहरूलाई रकम दिन सकिन्छ भनेर नियम किन बनाएको होला? त्यो काम उहाँहरूले किन गरेको होला? आज उहाँहरूले जे कुरा भन्दै हुन्थ्यो त्यो कुरा हिजो भनेको भए कति राम्रो हुन्थ्यो होला। एक वर्ष अगाडि नै मान्छेले 2 लाख रुपियाँ पाएको भएदेखि अझै राम्रो हुन्थ्यो होला नि त।
आफूहरू प्रधानमन्त्रीको भाषण सुन्न संसद आएको नभई प्रधानमन्त्रीको प्रतिबद्धता खोजेको हुनाले प्रधानमन्त्रीलाई सम्बोधन गर्न नदिएको नेता महतले स्पष्ट पार्नुभयो।
भूकम्प पीडितहरूले चाहिँ 2 लाख पाउनु पर्यो। जो पीडितहरू भनेर पहिचान समेत अहिले 21 जिल्लामा अझसम्म 20 जिल्लामा भएको छैन, त्यसको पहिचान गर्नु पर्यो र निष्पक्ष रूपमा चाहिँ त्यो पीडितहरूले चाहिँ राहत पाउनु पर्यो, सहायता पाउनु पर्ने हाम्रो माग हो। उहाँको भाषण मात्रै सुन्नको लागि त हामीले माग गरे होइन। संसदमा उहाँले बोल्दैपछि हामी चाहिँ के छ भने चित्त बुझाएर फर्किने भन्ने कुरो होइन नि। हाम्रो माग उहाँले सम्बोधन गर्नुहुन्छ कि हुँदैन?
संविधान कार्यान्वयन गर्ने कानुनहरू संशोधन गर्ने समयमा काङ्ग्रेसले संसद अवरोध गर्न नहुने भएकोले सधैँ संसद अवरोध गर्ने काम उचित नभएको मन्त्री खरेलको तर्क छ।
प्रतिपक्षी दलले सधैँभरि संसद अवरुद्ध गर्ने कुरा उचित होइन। यो उहाँहरूले बुझ्नुहोस्। यो बर्खे अधिवेशन हो, बजेट अधिवेशन हो। जनताका चासो र सरकारका विषयहरू यो बजेटमा आएका छन्। यो पनि संविधान कार्यान्वयनको एउटा विषयवस्तु हो।
लगातार संसद अवरुद्ध हुँदा जनताका समस्या संसदमा छलफल हुन पाउँदैनन्। त्यति मात्रै होइन, आवश्यक कानुनहरू बन्न पनि रोकिन्छन्। तर यति हुँदा पनि प्रतिपक्षले उठाएका आवाजलाई सम्बोधन गर्नु भने सरकारको दायित्व हो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।